हजुर नमस्ते, म अरुण गुरुङ। म एउटा अब दुखी गरिबको छोरो, मृगौला पीडित हो। तपाईँहरूले मलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो नाममा पठाइने हुन्छ र मेरो छुट्टै ब्याङ्क एकाउन्ट पनि छ र एकाउन्ट नम्बर छ ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बर 3507010013218।
नाम विकास गुरुङ।
नाम विकास गुरुङ, मेरो दाइको खाता हो यो। तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने यो खाता नम्बरमा रकम पठाइदिन सक्नुहुन्छ र मेरो नाममा नि छुट्टै पठाइदिन सक्नुहुन्छ। हस् त, धन्यवाद।
तिमीहरू कति अगाडि यसमा चढ न।
हजुर, यो चाहिँ अरुणलाई तपाईँको स्वास्थ्य राम्रो होस्, गेट वेल सुन अरुण दाइलाई र बहिनीलाई पढाउनुहोस्, फ्यामिलीलाई खुसी पार्नुहोस् र तपाईँको जीवनमा पनि सबै बाँच्नुहोस्, त्यसको लागि अरुणजी यो सानो भेट।
यो उहाँको आमाले मृगौला दिनुहुनेछ, बुवाले पनि दिनुहुनेछ। यति असल कि बहिनीले पनि म दिन्छु भन्ने। यसै गरी अघि बढ्नु चुनौतीमा जहिले सधैँभरि यस्तै ठाउँमा देख्न पाऊँ मैले, विपत्तिमा रुन यहाँ नपरोस् कोही कहिले।
यस।
धेरै धेरै धन्यवाद छ। र अरुण बाबु, तपाईँ एकदम ढुक्क हुनुहोला।
माधव पल शाह लगायत सबै साथीहरूले मिलेर उहाँलाई जुन किसिमको रकम हस्तान्तरण गरेको छ, आज हामी सबै नेपाली खुसी भएका छौँ। हामी सबै नेपालीको मन।
www.fewatimes.com.
सो मसँग दुईजना पात्रहरू हुनुहुन्छ। उहाँहरू तनहुँको बन्दीपुर गाविस होइन, हाम्रो बन्दीपुर गाविस नै, बन्दीपुर गाउँपालिका, बन्दीपुर गाउँपालिकाको बासिन्दा हुनुहुन्छ र उहाँहरूको आफ्नो एउटा समस्या छ।
हजुर, नगरपालिका, गाउँपालिका। हजुर
त्यो समस्यासँग उहाँ जुधिरहनु भएको थियो र अहिले पछिल्लो समयमा त्यसको केही सहयोग अथवा केही राहतको अनुभूति गरिरहनु भएको छ। एक्ज्याक्टली म तपाईँबाट परिचय र सँगसँगै यो तपाईँहरूको समस्याको बारेमा अलिकति भनिदिनु न।
हजुर। मेरो नाम पनि भन्नुपर्छ।
हजुर, हाम्रो नाम पनि।
हजुर, मेरो नमस्ते नमस्ते, मेरो नाम विकास गुरुङ।
हजुर।
हाम्रो समस्या के हो भने मेरो भाइको लागि किडनी दुईवटा बिग्रेको छ। मेरो भाइको त्यो दुईवटा किडनी भनौँ न, किडनी ट्रान्सप्लान्टको लागि पैसा घरमा जति थियो, थोरै पैसा थियो पहिला, पैसा भएको बेलामा त्यो उपचारमै सिद्धिसक्यो, 8-10 लाख रुपियाँ सिद्धिसक्यो।
त्यो उपचारमै सकियो त्यो पैसा। हजुर
अब किडनी चेन्ज गर्नको लागि, ट्रान्सप्लान्टको लागि पैसा नभएको कारणले मैले यो के भन्छ इन्द्रेणी
हजुर, यो कार्यक्रममा चाहिँ।
कार्यक्रम मार्फत मैले पैसा अहिले डोनेसन गरिराखेको छु। उहाँहरूले सबैजना इन्द्रेणी कार्यक्रम हेर्ने सबैजना मान्छेहरूले, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सबै देश विदेशको सबैजनाले सहयोग गर्नुभएको छ। अहिलेसम्म मेरो हातमा 7 लाख रुपियाँ परिसकेको छ।
हजुर।
अझै पनि त्यो ब्याङ्क एकाउन्टमा पनि जम्मा छ, त्यो एकाउन्ट हेर्नु भ्याएको छैन मैले।
जस तपाईँहरूले जुन रकम 6-7 लाख रुपियाँ जति घरमा थियो त्यो पैसा त उपचारमै खर्च गरिहाल्नुभयो।
हजुर हजुर
त्यसपछि अब किडनी चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने कुराहरू आयो।
हजुर
त्यसपछि तपाईँहरूसँग रकम अभाव भयो र तपाईँहरूले एउटा टेलिभिजनको कार्यक्रम माध्यमद्वारा संसारभर रहनुभएको नेपालीहरूलाई एक खालको अपिल गर्नुभयो, हामीलाई आर्थिक सहयोग गर्नुहोला, एउटा जीव र ज्यान बचाउनका लागि सहयोग गर्नुहोला, आर्थिक सहयोग गर्नुहोला भन्नुभयो।
हजुर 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 हजुर।
यो कहिलेबाट सुरु भयो? उहाँ कहिलेदेखि बिरामी हुनुहुन्छ?
भाइ बिरामी भएको कति 7 महिना जति भयो भाइ बिरामी भएको।
हजुर।
अस्ति यो चाहिँ यो कार्यक्रम सुरु गर्दा चाहिँ अस्ति दसैँभन्दा अगाडिको कार्यक्रम हो यो भिजुअल। अनि त्यस पछाडि उहाँहरूले चाहिँ भिजुअल एडिटिङ गर्न भ्याएन, उहाँहरू पनि गाउँ जानुभयो इन्द्रेणी ग्रुप।
हजुर हजुर हजुर
अनि त्यसपछि गाउँबाट दसैँ सिद्धिने बित्तिकै फर्केर आएपछि उहाँहरूले कति 3-4 कति कतितिर हालिदिनु भएको उहाँहरूले।
हजुर।
त्यस्तै अहिले चाहिँ त्यस्तै भयो, 7-8 दिन जति भयो अहिले यो भिजुअल।
त्यसपछि चाहिँ अनि सबैजना।
त्यही भएर अहिले चाहिँ सबैजनाले हेल्प गरिराख्नु भएको छ, धेरै खुसी छ सबैजनालाई, दाजुभाइहरूलाई, घरको मम्मी बाबाहरूले सबै खुसी छ। पहिला पहिला लाग्थ्यो घरको बाबा मम्मीले, अब म पनि लाग्थ्यो त्यो बेलामा मेरो भाइले कसरी बचाउने हो त, अब भाइ त बचाउनु पर्यो, अब जति थियो घरमा पैसा खर्च जति थियो त्यो सबै खर्च गरेर सिद्धिसक्यो, अब खर्च छैन कसरी जुटाउनु त भन्ने मैले एउटा भाइले मलाई भने, अब कहाँ त्यो भाइ कहाँ बस्नुभयो, साउदी कहाँ रे, साउदीमा बस्थ्यो एकजना हाम्रै गाउँको भाइ गजल गुरुङ भन्ने, उहाँले चाहिँ इन्द्रेणी प्रोग्रामहरू सबै हेरिराख्नु भएको रहेछ।
साउदीमा।
अनि उहाँले मलाई कृष्ण कँडेल सरको नम्बर दिनुभयो। अनि मैले कृष्ण कँडेल सरलाई नै कन्ट्याक्ट गरेर ल सर मेरो पनि मुद्दा उठाइदिनु पऱ्यो, हामी यस्तो यस्तो फ्यामिलीको मान्छे हो सर भने मैले 6 महिनादेखि अगाडिदेखि सरलाई भेट्न खोज्ने बेला सरले अलिकति टाइम पाएन, सरको पनि टाइम मिलेन कहिले पनि। अनि गर्दा गर्दा अस्ति कति गएको महिनाको 8 गतेतिर उहाँहरू बन्दीपुर प्रोग्राममा जानुभएको थियो। अनि त्यो बन्दीपुर प्रोग्रामबाट म नि यहाँबाट भाइले लिएर गएर अनि गाउँ सरहरूलाई त्यो कृष्ण कँडेल सरलाई पनि गाउँमा लिएर गएँ। अनि उहाँको साथमा क्यामराम्यान दिपक घिमिरे हुनुहुन्थ्यो। अनि उहाँहरू दुईजना लिएर गएर यो भिजुअल सुटिङ गरेर अहिले चाहिँ कति एक हप्ता जति भयो यो भिजुअल आएको उसमा सार्वजनिक भएको। तर ठिकै छ, खुसी लागेछ मलाई सबैजनाले।
तपाईँको परिवारमा कतिजना सदस्य हुनुहुन्छ? बुवा, आमा?
हजुर, बुवा आमा भाइ म बहिनी अनि मेरो श्रीमती अनि छोराछोरीहरू छ।
हजुर हजुर।
हजुर
जस्तो तपाईँहरूको फ्यामिली इन्कम हुन्छ नि, तपाईँको आय स्रोत चाहिँ के हो?
हजुर। आइसो चाहिँ खासै छैन। हामी दुईजना दाजुभाइ दुईजना होटलमा काम गर्थ्यौँ, पहिला रेस्टुरेन्टतिर होटलतिर काम गर्थ्यौँ। काम गर्दा गर्दा अनि विदेश जाने सिलसिलामा ऊ पनि जब पनि छोडिसक्यो। अनि जब छोडेर अनि पछि विदेश जाने भनेर ट्राई गर्दा गर्दा भाइ पनि त्यस्तो भइहाल्यो। अनि त्यसपछि चाहिँ म चाहिँ भाइको पछि जस भाइलाई ट्रिटमेन्टको लागि भाइको पछि पछि नै उ गरिरहेको छु, म फलो गरिरहेको छु भाइलाई।
यस उहाँकै उपचारको लागि चाहिँ तपाईँ लागिरहनु भएको छ।
हजुर हजुर।
जस्तो कहिले थाहा भयो उहाँलाई यो किडनीमा समस्या छ भन्ने चाहिँ?
एक्ज्याक्टली पहिला चाहिँ केही थाहा थिएन, सिम्टमहरू केही पनि थिएन। उहाँ भाइ चाहिँ उता पोखरामा काम गर्थ्यो। काम गर्ने बेलामा बेलुका राति 11:30 बजीतिर घर आएर सुत्ने बेलामा टोइलेट जाने बेलामा टोइलेटमा ढलेछ। अनि प्रेसरले गर्दा टोइलेटमा ढलेर अनि सुरुमा ग्रिन सिटी फेयर सिटी हस्पिटल लगेछ। अनि त्यहाँपछि भाइको क्रिएटिनाइन जुन किडनी फङ्सन हुन्छ नि त्यसमा क्रिएटिनाइन 0.4देखि 1.6सम्म, 0.6देखि 1.4सम्म हुनुपर्ने किडनीको फङ्सन चाहिँ क्रिएटिनाइन भन्ने जुन हुन्छ त्यो चाहिँ भाइको कति 8 point something 8.2 त्यस्तै भइसकेछ। अनि त्यसपछि फेवर सिटीबाट यहाँ हुँदैन भनेर रिफर गरेछ मणिपालमा। मणिपाल त्यो बेला हडताल थियो, मणिपालमा बन्द थियो, उपचार हुन सकेन।
पनि उपचार हुन सकेन त्यहाँ पनि।
अनि त्यसपछि यता जिएमसीमा ल्यायो, जिएमसी गण्डकी मेडिकल कलेजमा।
हजुर हजुर।
अनि त्यसपछि त्यहाँ एक हप्ता जति राखेँ। एक हप्ता जति राख्दा खासै त्यहाँ पनि राम्रो भएन त्यहाँको, अब खासै मलाई ऊ पनि राम्रै लागेन त्यहाँको। अनि त्यसपछि यता त्यहाँबाट त्यहाँ उसमा चाहिँ जिएमसीमा चाहिँ क्रिएटिनाइन कति 10.2 समथिङ त्यस्तै पुगिसकेको थियो भाइको। अनि त्यसपछि मेरै ससुराबाको, काइँलो ससुराबाको त्यस्तै केस थियो, 95%ले किडनीले काम नगर्ने। अहिले उहाँ जस्ता तस्तै हुनुहुन्छ, हामी जस्तै। उहाँको अपरेसन नि परेन, डायलिसिस पनि परेन, केही गर्नु परेन, मेडिसिनले छ। त्यही आशाले मैले पनि भाइलाई यहीँ ग्रिन सिटी हस्पिटल ल्याएँ, डक्टर प्रकाश पौडेल र महेश सिग्देलको उस अन्डरमा। अनि उहाँहरू दुईजनाले हेर्नुहुन्छ। अनि त्यसपछि हस्पिटल पनि त्यही हो, ग्रिन सिटी हो। त्यो हस्पिटल ल्याएको। अनि गर्दा गर्दा एक महिना डेढ महिना जति हस्पिटलमा बेडमै राखेँ, आइसियुमा कति 4-5 दिन जति राखेँ। अनि त्यस पछाडि उस बायोप्सी गर्नुपर्छ। अनि त्यस पछाडि हामी चाहिँ एक महिना डेढ महिना राखेपछि डिस्चार्ज भयो।
यो बेलासम्मको खर्च पर्चहरू चाहिँ सब तपाईँहरूले आफ्नै घरबाट चाहिँ आफ्नो परिवारबाटै नै तपाईँहरूले व्यवस्थापन गर्नुभयो?
डिस्चार्ज भएपछि हजुर हजुर, आफ्नै परिवारबाट व्यवस्थापन गरिरहेको थिएँ। फेरि उता युकेबाट हाम्रो गुरुङ समाज हुनुहुन्थ्यो, उता युकेमा छ, उहाँहरूले नि पठाउनु भयो 1,07,747 रुपियाँ उहाँहरूले पठाउनु भयो।
यो सहयोग त त्यही बेलादेखि पनि तपाईँहरूलाई हुँदै आएको रहेछ।
हजुर हजुर, भन्नाले कति महिना भनौँ न 3-4 महिना अगाडि, जुन यो भिजुअल गर्नुभन्दा पहिला त्यस्तो।
3-4 महिना अगाडि। हजुर हजुर। जस्तो म अलिकति तपाईँहरूसँग कुरा गर्न खोजिराखेको चाहिँ जस्तो एउटा अब परिवारलाई पाल्ला अथवा परिवारको चाहिँ गरिबी नै चाहिँ हटाउला अथवा हामी दुईवटा दाजुभाइ चाहिँ सँगै काम गरेर अगाडि बढौँला त्यस्तो खालको सोचिरहेको अथवा पारिवारिक हिसाबले अलि राम्रो गर्न खोजिरहेको समयमा एउटा अचानक यस्तो ठुलो रोग लाग्दाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ, कस्तो फिल गर्नुभयो तपाईँहरूले?
हजुर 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 हजुर। फिल कस्तो भन्नु, अब भाइले त्यस्तो भइरहेछ भनौँ न, भाइले त्यस्तो भइरहेछ, मलाई लास्टै ऊ होइन कि अब भाइले उपचार कसरी गर्ने होला। हाम्रो फ्यामिली यस्तो छ, नर्मल फ्यामिली हो। नर्मल फ्यामिलीले अब उपचार, रोग ठुलो छ, उपचार कसरी गर्ने होला। सबैले भन्छ अब 30 लाख 40 लाख 50 लाख त्यति जति खर्च लाग्छ किडनी ट्रान्सप्लान्ट गर्नको लागि भन्छ। अब यसो सोच्ने बेलामा अब कसरी गर्ने त, अब उपचार त गर्नु पऱ्यो भाइलाई, अब कसरी गर्ने त भन्ने सोच्ने बेला त्यो इन्द्रेणी मार्फत गरेको मैले।
हजुर हजुर।
अनि उहाँहरूले धेरै हेल्प गर्नुभएको छ। अहिले चाहिँ भनौँ न बाबा मम्मीहरू पहिला धेरै दुःख चिन्तित हुन्थ्यो, अनि चिन्तै चिन्ताले डुबाइराखेको थियो बाबा मम्मीहरूलाई। अब छोरा कान्छो छोरा हो, अब कसरी बचाउने कान्छो छोरालाई, हाम्रो घरमा जति थियो त्यो सबै सिद्धिसक्यो। अब त्योभन्दा उपाय केही पनि छैन। अब जुन यो स्टेजमा ल्यायो भाइलाई यतिसम्म भनौँ न घरको उसले ल्यायो, अब योभन्दा माथि गर्नलाई राम्रो बनाउनलाई अब ट्रान्सप्लान्टको लागि पैसा छैन, पैसा नभएपछि यो गरेको हो।
हस्, म अलिकति तपाईँसँग कुरा गर्छु है।
हजुर,
जस्तो तपाईँ जब पोखरामा काम त्यो जब तपाईँलाई जब रोग लाग्यो अथवा किडनीको समस्या छ भन्ने थाहा भयो, त्यो बेला चाहिँ तपाईँ पोखरामा हुनुहुन्थ्यो, त्यहाँ तपाईँ केमा काम गर्दै हुनुहुन्थ्यो?
हजुर हजुर। रेस्टुरेन्टमा
रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो। के काम गर्नुहुन्थ्यो?
कुकिङ गर्थेँ।
कुकिङ गर्नुहुन्छ। कति वर्ष भयो तपाईँले पोखराको रेस्टुरेन्टमा काम गर्न थाले चाहिँ?
पोखरामा चाहिँ धेरै भएको थिएन, 15-20 दिन जति भएको थियो। कस्तो भनेपछि मेरो ससुराली नै पोखरा हो।
तपाईँ म्यारिड पनि हुनुहुन्छ?
हजुर।
बालबच्चाहरू छ तपाईँको?
छैन, एक वर्ष भयो बिहा गरेको।
छैन। एक वर्ष भयो।
घर कस्तो भनेपछि त्यही ससुराली घरसँगै जोडेको एउटा रेस्टुरेन्ट खोल्यो त्यहाँको लोकल दाइहरूले। कस्तो भने म ससुराली पनि त्यतिकै
कहाँ छ पोखरामा चाहिँ त्यो रेस्टुरेन्ट चाहिँ?
बिरौटा।
बिरौटामा।
हजुर।
हजुर।
म चाहिँ कस्तो भनेपछि त्यतिकै बसिरहेको थिएँ दिनभरि है, टाइम पास गर्न गाह्रो भइरहेको थिएँ। अनि कस्तो भने त्यहाँको दाइहरूले सुन्नेछ अब मैले यस्तो काम जानिन्छ अरे यहाँ भनेर।
त्यसअघि पनि तपाईँ खानाहरू बनाउन जान्नुहुन्थ्यो भनेको सिक्नु भएको थियो कि कहीँ त्योभन्दा पहिला?
हजुर। अनि पहिल्यै म गइरहेको थिएँ, काठमाडौँमा गर्थेँ।
काठमाडौँमा गर्नुहुन्थ्यो।
हजुर।
हजुर।
अनि त्यहाँ गर्दाखेरि अनि कस्तो भनेपछि त्यहाँको दाइहरूले भाइ तिमीले जान्दो रहेछ, हल्का हामीलाई नि हेल्प गरिदेऊ, हामीलाई हेरिदेऊ होइन, चिनेकै भाइ हो भने हुन्छ दाइ म हेरिदिन्छु, हेल्प गरिदिन्छु भने मैले नि। अनि उनीहरूले नि एक महिना जति गरिदियो नि त, हाम्रो स्टाफहरू छैन अहिले भने हुन्छ दाइ भने। अनि मैले कस्तो भनेपछि 15-16 दिन जति भएको थियो होला काम गरेको। 15-16 दिन काम गरेँ एक दिन। अनि कस्तो भयो भने एक दिन चाहिँ कस्तो भनेपछि त्यहाँ 10 बजीतिर बन्द गरेँ रेस्टुरेन्ट। अनि घरसँगै घरमै आयो। अनि घरमा आएर खानासाना खाएँ। खानासाना खाएपछि अनि पिसाब लाग्यो, टोइलेट लाग्यो सट्ट। अनि टोइलेट जाँदै कस्तो भनेपछि पिसाब फेर्ने बेलामा खोकेँ म, धेरै खोकेँ। खोक्दाखेरि कस्तो भनेपछि स्यास्या भयो, सास फेर्न गाह्रो भयो। सास फेर्न गाह्रो भएपछि म अब त्यहीँ ढलेँ। अनि त्यहीँ ढलेपछि अनि पछि अब बुढीलाई बोलाएँ। अनि सासु आमा पनि आउनुभयो। अनि उनीहरूलाई भनेर अनि यस्तो यस्तो भयो, म अब सास फेर्न गाह्रो हो, के भयो मलाई भनेर हस्पिटल लाँदाखेरि, फेवर सिटी लाँदाखेरि अब त्यहाँ चेक गर्दाखेरि यस्तो किडनी ड्यामेज।
किडनीको समस्या छ भन्ने कुराहरू थाहा भयो तपाईँलाई।
हजुर हजुर
यस्तो सुरुमा त त्यसपछि त तपाईँहरू दाइलाई पनि खबर गर्नुभयो, परिवारमा पनि खबर गर्नुभयो।
हजुर।
जब तपाईँलाई यो किडनीमै समस्या छ र यो लाखौँ रुपियाँ खर्च गरेर मात्रै यसको उपचार हुन्छ र आफ्नो आर्थिक अवस्था कमजोर हुँदाखेरि चाहिँ कस्तो फिल भयो, के के गर्नुभयो त्यो बेला चाहिँ?
फिल त अब त्यो कस्तो भनेपछि अब गरिब मान्छेहरूलाई धेरै टेन्सन त हुन्छ नि। अब धनी भए पो अब बाँच्न होइन, म बाँच्छु भनेर अब हिँड्ने हुन्छ। अब गरिब मान्छे अब यसो रोग लागेपछि सायद मर्छु नै होला जस्तो लाग्थ्यो अब त्यतिखेर। अहिले चाहिँ कस्तो भनेपछि सब दिदी दाजुभाइ दिदीबहिनीहरू सबले सहयोग गर्नुभएको छ, अहिले बाँच्ने आश पनि बढेको छ अलि। त्यही छ।
यस्तो जिन्दगीमा धेरै ठुलो सपनाहरू हुन्छ, यो गरौँला त्यो गरौँला। तपाईँ कति वर्षको हुनुभयो अहिले?
म 24 वर्ष।
24 वर्षको यो उमेरमा यो खालको एउटा गम्भीर रोग लाग्दाखेरि अरू मान्छेहरूबाट के आशा हुँदो रहेछ?
हजुर।
एउटा मान्छेले के आशा गर्दो रहेछ? जब यो रोग त तपाईँको कति बेला कसलाई लाग्छ भन्ने थाहा हुँदैन र मान्छे कहिले अप्ठ्यारोमा पर्छ भन्ने पनि थाहा हुँदैन।
हजुर।
यस्तो 24 वर्षको एउटा उमेरमा जसले परिवारलाई पनि सहयोग गर्ला, आफन्तहरूलाई सहयोग गर्ला, त्यो खालको एउटा सपना राखेर अघि बढिराखेको एउटा युवा चाहिँ अचानक आफै यत्रो ठुलो रोगबाट चाहिँ ग्रसित हुँदा र आफूसँग नै त्यो आर्थिक अवस्था नहुँदाखेरि चाहिँ कस्तो खालको अनुभूति हुँदो रहेछ? तपाईँले चाहिँ त्यो सुरुवाती समयमा कस्तो चिज फिल गर्नुभयो?
त्यतिखेर चाहिँ कस्तो भनेपछि अब कस्तो फिल हुन, अब 24 वर्ष भयो हुर्किएर होइन, बाबा मम्मीले हुर्कायो। अब बाबा मम्मीहरूलाई पाल्ने बेलामा आफू यस्तो भएपछि त अब अलि नरमाइलो लाग्ने होइन, हुन्छ नि। दिदीबहिनीलाई पनि अब राम्रै लाउने राम्रै खुवाउने बेलामा आफू यस्तो भएपछि उनीहरूलाई खुवाइराख्नुपर्छ, अलि नरमाइलो फिलै भइरहेको छ अहिलेसम्म मलाई।
त्यसपछि तपाईँको वैवाहिक जीवन त राम्रै चलिरहेछ अहिले, कस्तो छ?
अहिले के राम्रै भन्नाले अब कस्तो भनेपछि बुढीसँग चाहिँ कन्ट्याक्ट छैन अहिले।
किन भनेको एक वर्ष भयो होइन तपाईँको बिहे भएको?
बिहे भएको एक वर्ष भयो, अब कन्ट्याक्ट नभएको चाहिँ 3 मन्थ जस्तो
एक वर्ष नपुग्दै कस्तो भनेपछि म बिरामी भइदिएँ। पोहोर कस्तो भनेपछि योभन्दा पहिलो साल कस्तो साउनमा बिहा भएको, अब चैतमा आएर म बिरामी भइहाल्यो। त्यसपछि 2-3 महिना जति भयो होला बुढीसँग कन्ट्याक्ट छैन, पैसा छैन।
के कारणले त्यो भयो?
अहिले।
अब कारण त यही अब म बिरामी भएको छु यस्तै होला नि, अब के सोच्यो होला नि त उनीहरूको फ्यामिलीले पनि के भन्यो होला, त्यही होला अब कारणले।
जस भर्खरै तपाईँहरूको विवाह भएको थियो, तपाईँ बिरामी हुनुभन्दा अगाडि पनि सँगै हुनुहुन्थ्यो।
हजुर हजुर
तपाईँ बिरामी भएपछि चाहिँ उहाँ अहिले तपाईँसँग चाहिँ सम्पर्कमा हुनुहुन्न।
हजुर
सो अब रकमहरू पनि सङ्कलन हुँदैछ,
हजुर
हजुर
बिस्तारै सबै कुराहरू सुखद हुँदैछ। यो त तपाईँको एउटा जीवनको घटनाक्रम भयो होइन।
हजुर हजुर
अब यो रकम सङ्कलन देश विदेशबाट भइराखेको छ।
हजुर।
हजुर
आज हामी यहाँ हङकङबाट आएको रकम पनि तपाईँहरूलाई यहाँ हस्तान्तरण गर्ने कार्यक्रम छ।
हजुर
सँगसँगै अन्य देशहरूबाट कोही व्यक्तिगत रूपमा पनि तपाईँहरूलाई रकम सङ्कलन भइरहेछ। सायद यो कार्यक्रमहरू हेरिसकेपछि थप सहयोगहरू पनि तपाईँहरूको लागि आउला होइन।
हजुर
त्यो तपाईँहरूको कन्ट्याक्ट एड्रेस हामी हाम्रो दर्शकवृन्दहरूलाई जानकारी गराउँछौँ र उहाँहरूले पनि तपाईँहरूलाई सहयोग गर्नुहोला, सिधै तपाईँहरूकोमा सम्पर्क हुनेछ।
हजुर भइरहेको छ। हजुर
सबै नेपालीहरू जो बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ अथवा तपाईँहरूलाई सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूलाई तपाईँको केही भन्नु छ?
हजुर।
त्यो अब कस्तो भनेपछि उहाँहरूलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु म। कस्तो भनेपछि म मर्न लागेको मान्छेलाई उहाँहरूको सहयोगले बचाएको छु अहिलेसम्म। त्यो अब आउँदै गरेको विजय दशमीको पनि शुभकामना दिन चाहन्छु आफ्नो
तिहार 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 दीपावली।
दीपावलीको?
दीपावलीको।
हजुर।
त्यही हो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब मर्न लागेको मान्छेलाई बचाएको छु होइन, पछि पछि म पनि यस्तै सहयोग गर्न पाऊँ, त्यही हो।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस् त, thank you.
राम्रोसँग उपचार गर्नुहोला र पक्कै राम्रो हुन्छ होइन।
हजुर, thank you. हजुर, हुन्छ, अब अवश्य हुन्छ अब चाहिँ, किनभने मलाई नि आशा छु कि होइन, सबैजनाले त्यत्रो हेल्प गरिसकेपछि अब मेरो भाइलाई बचाउन सक्छु म जस्तो लाग्छ कि मलाई चाहिँ, अब बचाउँछु पनि।
स्वस्थ, हजुर हजुर, स्वस्थ मन, हजुर। अब आर्थिक हिसाबले चाहिँ
हजुर, आर्थिक हिसाबले।
अब उपचार गर्नलाई चाहिँ असम्भव नहोला होइन, सम्भव नै होला, किनभने चारैतिरबाट एक खालको सहयोग आउने क्रम जारी पनि छ।
हजुर हजुर। नहोला। हजुर हजुर।
हुन्छ, एकदम स्वस्थ रहनु होला, खानपानमा एकदम ध्यान दिनु होला र सबैजनासँग देश विदेशमा हुने सबैजनासँग कन्ट्याक्ट पनि रहनु होला र यहाँको स्वास्थ्य लाभ होस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ।
हुन्छ, thank you, thank you. हजुर।
पनि यता आउनुहोला, धेरै धन्यवाद छ।
यता
र तिमीहरू पनि लगायत यसमा चढ न।
हजुर, यो चाहिँ अरुणलाई तपाईँको स्वास्थ्य राम्रो होस् त्यही गर्छु हर्कलाई र बहिनीलाई पढाउनुहोस्, फ्यामिलीलाई खुसी पार्नुहोस् र तपाईँको जीवनमा पनि सबै बाँच्नुहोस्, त्यसको लागि आएको चाहिँ र सानो हेल्प गर्नुहोस्।
यो उहाँको आमाले मृगौला दिनुहुनेछ, बुवाले पनि दिनुहुनेछ। यति असल कि बहिनीले पनि म दिन्छु भन्ने, दाइले पनि म दिन्छु भन्ने, सायद यस्तो परिवार बिरलै होला। दर्शकवृन्द, म यहाँ अरुण गुरुङलाई हामीले बचाइराख्दा साझा प्रकाशनमा 31 वर्ष काम गर्नुभएका र अन्नपूर्ण पोस्टमा सहसम्पादक हुनुभएका तेज कुमार श्रेष्ठलाई पनि यस पछाडिको यात्रा हामी गर्नेछौँ, त्यसको लागि सम्पूर्णले साथ दिनुहुनेछ। म सगुन बहिनीलाई यहीँबाट भन्छु, उहाँको टिमलाई यहीँबाट भन्छु, तपाईँ जसरी टेलिभिजनमा हिरो हुनुहुन्छ त्यसै गरी व्यवहारको हिरो हुनुहुन्छ। त्यसका लागि पल शाहको फिल्म सबैले हेरिदिनु होला। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। र भाइ, यो पैसा लगेर टक्क तपाईँको स्वास्थ्य लाभ गर्नुहोस्, तपाईँहरूको भाइ परिवार मिल्नुहोस्। यो पैसालाई सदुपयोग गर्नुभयो भने तपाईँको सिङ्गो त्यो झार गाउँमा सहर बन्नेछ, झिलिमिली हुनेछ, उज्यालो बन्नेछ। मेरा इन्द्राणीका दीपक घिमिरे, दिलीप खड्काका भाइ, म प्रतिमा खणेल, भक्तबहादुर देउवा लगायत हाम्रो सिङ्गो यो भाइ बहिनी टिमहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। हामी खाइ नखाई देशको खबरदारी गर्न पुग्दछौँ र त आज सबैले विश्वास गरेर यो ठाउँमा आएको छौँ हामी। त्यस कारण पनि हामी दर्शकवृन्द, यो सबैको पैसा उहाँले आजसम्म 15 लाखको हाराहारीमा लिइसक्नु भएको छ र यो पैसाले अब पनि मलाई लाग्छ पचासौँ लाख आए पनि उहाँहरूले व्यवस्थापन गर्नुहुनेछ र यो परिवार अब दुःख पाउनुपर्ने छैन। यो परिवारको मुहार फेरिएको छ। पल्सा केही भन्नु छ इन्द्राणी अनि देश विदेशका दर्शकलाई?
सबभन्दा पहिला त ह्याप्पी तिहार सबैलाई, र सबभन्दा पहिला thank you so much हजुरलाई, किनभने त्यो विकट ठाउँमा गएर बन्दीपुरमा उहाँको गाउँमा गएर एउटा यो न्युज चाहिँ हामीले थाहा पाउनु पायौँ होइन। मैले चाहिँ हङकङको इन्द्राणीबाट चाहिँ थाहा पाएँ। सो अरुणलाई जस्तो उसको फ्यामिली छ होइन, बहिनी छ, बुवा हुनुहुन्छ, मेरो सेम मेरो बुवा बहिनीको त्यो उहाँको आमाको आँसु नै मेरो आमाको आँसु जस्तो लाग्यो मलाई चाहिँ, त्यो फिल गरेँ आफूलाई, र त्यो हेर्दा पनि एकदमै आँखाभरि आँसु आयो मेरो पनि होइन। सो हामी सल्लाह गऱ्यौँ, अशोक दा हुनुहुन्छ यता अनि अशोक दा र हङकङमा बस्नुहुन्छ उहाँ चाहिँ, र सगुन दिजु हुनुहुन्छ, र उहाँहरूसँग हामी सल्लाह गरेर के गर्न सक्छौँ त हामीले होइन।
हजुर,
अब मैले पर्सनली गर्नु त अलिकति गाह्रो हुन्छ, सो हामी मिलेर गर्दा चाहिँ सक्छौँ होला हामीले, एकजुट भयो भने सक्छौँ होला भनेर र सानो हेल्प जस्तै एक महिना पनि भएको छैन हाम्रो चाहिँ 15-20 दिनको एउटा तयारीमा, 10 दिनको तयारीमा हामीले यति चाहिँ जुटाउन सक्यौँ। र त्यही हो मेन कुरा नेपाली छोरा हो र एउटा हाम्रो अरुणलाई चाहिँ बचाउँ हामी सबै मिलेर र बाँच्नुपर्छ र आफ्नो फ्यामिलीलाई खुसी पार्नुहोस् होइन। मेन कुरा बहिनीलाई पढाउनुहोस् र दाइ पनि तपाईँ पनि आफ्नो कामहरू गर्नुहोस्, पढाउनुहोस्, उपचार गर्नु, त्यही हो, गेट वेल सुन भन्न चाहन्छु।
ऋषि धमला के भन्नुहुन्छ आज यो इन्द्रेणीको यात्रामा यो आमूल धेरै मानिसको जीवनको र चेतनाको अनि सहाराको कुरा तपाईँ कसरी भन्नुहुन्छ?
कृष्ण कँडेलजीले इन्द्रेणी मार्फत धेरै नेपालीको मन जित्नु भएको छ, समग्र देशको मन जित्नु भएको छ। उहाँले मेची महाकाली, हिमाल पहाड, तराई, मधेसको जनताको मन जित्नु भएको छ र विदेशमा बस्ने सबै नेपालीको मन जित्नको लागि सफल व्यक्ति हुनुहुन्छ कृष्ण कँडेल। त्यसैले तपाईँले ताली बजाएर उहाँलाई अभिनन्दन गर्नुहोस्। राम्रो काम गर्नु, जहिले पनि गरिब असहाय दुखीको लागि उहाँले काम गर्नुहुन्छ। एकदम उहाँ गाउँमा जानुहुन्छ, गाउँको जनतासँग रमाउनुहुन्छ, खेल्नुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ र हामी सञ्चारकर्मीले गर्न सकेको काम कृष्ण कँडेलले गर्नुभएको छ। उहाँले साँच्चीकै गाउँघरका मुद्दाहरूलाई एउटा राष्ट्रिय एजेन्डा बनाउनु भएको छ। आज अरुणजीको उपचार कसले गरिदिने भनेर उहाँको परिवारमा जुन किसिमको समस्या थियो, बिचली थियो, आज आएर कृष्ण कँडेलले यस्तो किसिमको एउटा यात्रा सुरु गरिदिनु भयो र आज पल्सा लगायत सबै साथीहरूले मिलेर उहाँलाई जुन किसिमको रकम हस्तान्तरण गरेको छ, आज हामी सबै नेपाली खुसी भएका छौँ। हामी सबै नेपालीको मन खुसी भएको छ। त्यसैले यस्तो पुण्य काम गर्नुपर्छ। यस्तो पुण्य काम गर्ने कृष्ण कँडेल लगायत यो टिमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यो यात्रामा हामी सबैको सहयोग र समर्थन रहने पनि म आग्रह गर्न चाहन्छु र नेपाली सञ्चारकर्मी, सञ्चार माध्यम र हामी सबै कृष्ण कँडेल र अरुण भाइको साथमा रहनेछौँ र जहिले पनि तपाईँलाई हामी सहयोग गर्न तयार छौँ। तपाईँको परिवारमा जुन किसिमको एकता छ, मेलमिलाप छ, आमा बुवा बहिनी दिदी सबै मिलेर अब उपचार गर्नको लागि तपाईँले रकम प्राप्त गर्नुभएको छ। यो सबै हङकङमा बस्ने हाम्रो साथीहरू र पल्साको नेतृत्वमा जुन किसिमको यो टिमले काम गर्यो, समाजसेवा, समाजसेवा किन र केका लागि गर्यो? समाजसेवा भनेको आत्मसन्तुष्टिको लागि मात्र होइन। हाम्रो देशमा भनिन्छ समाजसेवा आत्मसन्तुष्टिको लागि मात्रै होइन, समाजसेवा हाम्रो दायित्व हो, जिम्मेवारी हो। समाजसेवा जसले गर्न सक्छ त्यो मान्छे मात्रै सफल हुन्छ। आज कृष्ण कँडेल सफल हुनुभएको छ समाजसेवाको कारणले। किनभने धेरै मान्छेहरूले कार्यक्रम चलाउँछन् यिनीहरू यस्तो कार्यक्रम, तर कृष्ण कँडेलले चलाएको कार्यक्रम प्रत्येक नेपालीको मनमा बस्न सफल भएको छ, मन र मस्तिष्कमा बस्न सफल भएको छ। त्यसैले आजको दिन हामीले गौरव गरौँ र कृष्ण कँडेल लगायत अरुण भाइलाई म धेरै धेरै धन्यवाद दिँदै सुस्वास्थ्य दीर्घायुको शुभकामना दिन चाहन्छु। तपाईँको जीवन सफल रहोस्। Thank you.
अब अशोक नन्द के भन्नुहुन्छ? यसै गरी अघि बढ्नु चुनौतीमा जहिले सधैँभरि यस्तै ठाउँमा देख्न पाऊँ मैले, विपत्तिमा रुन यहाँ नपरोस् कोही कहिले। धेरै धेरै धन्यवाद छ। र अरुण बाबु, तपाईँ एकदम ढुक्क हुनुहोला। तपाईँ भोलि इन्द्रेणीको एउटा खम्बा हुनुको लागि तपाईँको शरीरमा शारीरिक स्फूर्ति आउनेछ। तपाईँको आमा, तपाईँको बुवा, तपाईँको छिमेक, तपाईँलाई आज जसले आजसम्म सहयोग गरे उहाँहरूलाई धेरै धन्यवाद। र संसारभरिबाट इन्द्रेणी कार्यक्रम हेरेर इन्द्रेणी मार्फत सहयोग गरेर इन्द्रेणीलाई यो उचाइमा ल्याउने हामी होइन, तपाईँहरू इन्द्रेणीका खुट्टा लगाइदिने साहस दिने तपाईँ तमाम तमाम दर्शकलाई हृदयदेखि नमन गर्दै म America, Japan, Hong Kong, Korea.
हजुर नमस्ते, म अर्जुन गुरुङ। म एउटा अब दुखी गरिबको छोरो, मृगौला पीडित हो। तपाईँहरूले मलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो नाममा पठाइने हुन्छ र मेरो छुट्टै ब्याङ्क एकाउन्ट पनि छ र एकाउन्ट नम्बर छ ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बर 3507010013218।
नाम विकास।
नाम विकास गुरुङ, मेरो दाइको खाता हो यो। तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने यो खाता नम्बरमा रकम पठाइदिन सक्नुहुन्छ र मेरो नाममा नि छुट्टै पठाइदिन सक्नुहुन्छ। हस् त, धन्यवाद।
www.fewatimes.com.